माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को बजेटमा सेयर बजार, एनआरएनको लगानी जस्ता व्यवस्थाले सकारात्मक सन्देश दिएको छ। नयाँ प्रविधि, डिजिटल अर्थतन्त्रलाई प्राथमिकता दिँदै सरकारले विकासको बजेट विनियोजन गरेको छ, जुन निकै उत्साहजनक पक्ष हो। 273 प्रकारका कच्चा पदार्थमा भन्सार शुल्क कटौती, अन्तशुल्कमा गरिएको व्यापक परिवर्तन, भन्सारमा गरिएको तहगत सहजीकरण, व्यक्तिगत आयमा 10 लाखको सीमा तथा इन्कम ट्याक्सलाई 39%बाट घटाएर 29%मा ल्याउनु, लगानीको लागि एकद्वार प्रणाली, राजस्व अनुसन्धानको खारेजी जस्ता व्यवस्थाले बजारमा लगानीको वातावरण सुधार तथा अर्थतन्त्र चलायमान बनाउन ठुलो भूमिका खेलेको छ। यसमा हामी सबै आश्वस्त छौँ। त्यति मात्र नभएर सरकारले निजी क्षेत्रलाई विकासको सहयात्री भन्नुमा अझ धेरै गौरव महसुस भएको छ। तर सम्माननीय सभामुख महोदय, केही जनताका दैनिकीसँग जोडिएका समस्या मैले सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउनै पर्छ। 1000 मेगावाट बिजुली उत्पादन गर्दै गर्दा आम उपभोक्तालाई 50 युनिट माथिको विद्युत उपयोगमा भ्याट लगाउनु जनतामाथि भार हो। म पूर्णतः सहमति देखाउँछु कि राज्यले नागरिकलाई दिने सेवा सुविधा करबाटै सम्भव छ। तर सम्माननीय सभामुख महोदय, विद्युतमा पहिला नै समयमा बिल भुक्तानी नगरेर ठुलो जरिवाना लाग्ने गरेको अवगतै छ। तसर्थ यसमाथि पूर्ण विचार गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। शिक्षा र स्वास्थ्यको कुरा गर्दै गर्दा निजी विद्यालय तथा निजी अस्पताल रोज्नु बिमारी र विद्यार्थीको इच्छा नभई बाध्यता हो। सरकारी अस्पतालमा दरबन्दी कम र बिमारीको चाप बढी छ। सरकारी विद्यालयमा आज पनि वेल फेसिलिटेड र वेल इक्विप्ड छैन। त्यसैले शिक्षा र स्वास्थ्यमा कर थपिएर जनताको दैनिकी झन कष्टकर हुने देखिन्छ। तसर्थ म सम्माननीय सभामुख मार्फत सरकारलाई बेसिक कुरामा जनतालाई अब यो देशमा नागरिक सरकार छ भन्ने कुरामा प्रत्यक्ष अनुभूति दिन विनम्र अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अमेरिकी इरान युद्धका कारण विश्व बजार नै तहस नहस भइरहेको अवस्था छ। हाम्रो मुलुक नेपाल पनि त्यसबाट अछुतो छैन। अहिले खेती किसानीको समयमा त्यसको प्रत्यक्ष असर देख्दै आएका छौँ। बजारमा रासायनिक मलको चरम अभाव छ। बिग्रिँदो माटोलाई सुधार गर्न, स्वास्थ्य खाना उत्पादन गर्न, पर्यावरणलाई दूषित हुनबाट बचाउन, मानिस र जीवजन्तुलाई रोगबाट बचाउनका साथै रासायनिक मलको अभावलाई कम गर्नको निम्ति किसानलाई अर्ग्यानिक खेतीतर्फ आकर्षित गर्न यो सुनौलो अवसर पनि थियो। तर यो कुरा बजेटमा समेटिन नसकेको महसुस भयो। यस बजेटमा नेपाल सरकारले आर्थिक वर्ष 2082 र 83 को नीति तथा कार्यक्रमको बुँदा नम्बर 14, 15, 16, 17 को बेहोरा बजेटमा समावेश नभएको देखियो। बुँदा नम्बर 19मा माटोको स्वास्थ्य सुधार गर्न जैविक तथा प्रारम्भिक मलमा अनुदानको व्यवस्था गर्ने भनिएको पनि बजेटमा कुनै सम्बोधन भएको देखिएन। तसर्थ आर्थिक रूपमा विपन्न कृषकलाई प्रोत्साहन दिन 2 करोडसम्म कृषि तथा पशुजन्य उत्पादनमा दिइने 40% सम्मको प्रोत्साहनलाई आर्थिक विपन्न कृषकलाई प्रोत्साहन दिन उपयुक्त होला भनेर सरकारको ध्यान आकर्षण गराउन म सरकार सभामुख मार्फत विनम्र अनुरोध गर्दछु। धन्यवाद।